हामीले चाहिँ यो प्याडहरू चाहिँ बनाइसकेको छौँ। अहिले चाहिँ ठिक्क भएको छ क्या। अहिले चाहिँ बेलुका हुँदैछ गाइज है। सो आजको भ्लग चाहिँ एकदम ढिला स्टार्ट गरेर आएको छु मैले, किन भनेपछि आज थोरै म बिजी थिएँ क्या, अनि भर्खर स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ यता चाहिँ हाम्रो प्रज्वल भाइ र सिद्धार्थ भाइ पनि आएको छ। अनि सो आज चाहिँ मेन चाहिँ के गर्न आँटेको छौँ भन्दाखेरि चाहिँ अब भोलि स्याटरडे हो नि त, अनि हाम्रो टेबल अस्ति चाहिँ अलिकति अग्लो पनि थियो, त्यसलाई हामीले काटेर पनि मिलायौँ होइन। अनि त्यस पछाडि आज चाहिँ हामीले त्यो प्याडहरू छ नि, जुन एल्बो प्याडहरू अनि त्यो पिन गर्ने प्याडहरू छ नि, हो त्यो पनि बनाउनु पर्ने छ क्या। लाइक त्यो एकदम ठुलो छ अनि पिन गर्ने प्याडहरू पनि छैन क्या, अनि त्यो बनाउनु पर्ने छ। अनि अब एकछिनमा हामी धीरजलाई भेटेर गार्डनमा भेटेर त्यो टेबल पनि उ गर्छौँ अनि प्याडहरू पनि बनाएर उ गर्छौँ। सो सबै हेर्दै गर्नु होला है। सो अहिले एकछिनमा हामी निस्किन्छौँ, स्टे ट्युन गाइज। यहाँबाट चाहिँ घाम चाहिँ यस्तो, ए घाम भन्छ हिमाल यस्तो खतरा देखिरहेको छ नि यार। यहाँ चाहिँ हेलिकप्टरमा गएर घुम्नुपर्छ जस्तो छ होइन प्रज्वल भाइ? भेटेटेटेटे पार्दै। सो अहिले चाहिँ हामी त्यही यो प्याड बनाउनु जाँदैछौँ गाइज है। हाम्रो चाहिँ जे होस् एल्बो प्याड अनि प्लस पिन प्याड चाहिँ हामीले बनाइसकेको छौँ होइन। सो अब यसमा चाहिँ फर्म हालेर चाहिँ कभर गर्न बाँकी छ। सो अब हामी चाहिँ त्यही हो त्यो सोफा पसलमा जाँदैछौँ, अनि त्यहाँ कभर गरेर अनि टेबल चाहिँ धीरजसँग छ, धीरजलाई अहिले बोलाएर होइन अनि ट्याक्क मिलाउनु पर्छ है। सो गाइज हामीले चाहिँ यो प्याडहरू चाहिँ बनाइसकेको छौँ, अहिले चाहिँ ठिक्क भएको छ क्या होइन प्रज्वल है। सो अहिले प्रज्वल र सिद्धार्थको ट्याक्क उनीहरूले चाहिँ यस्तो यस्तो बनाउने भनेर ट्याक्क बनाए होइन, ठिक्क भएको छ। सो एउटा यो एल्बो प्याड भयो, अनि यो अर्को एल्बो प्याड, अनि पिन प्याड पनि दामी भएको छ कि ट्याक्क लगाएर। अनि आजै हामीले बनाउने भनेको ट्याक्क, अनि अब एकछिनमा निस्किनुपर्छ। सो आजै बनाउने भनेको गाइज, अनि आज चाहिँ एकदम अँध्यारो भयो क्या, यो बनाउने 1.5 घन्टा जति लाग्यो। अनि अब यो मेरो रुममा राखेर टेबल चाहिँ धीरजसँग छ नि त। अनि अब भोलि स्याटरडे हो, भोलि अब 2-3 बजी हामी गएर यो हाल्छौँ। अनि अहिले चाहिँ रनिङ गर्न जान आँटेको म, प्रज्वल भाइ, सिद्धार्थ भाइ। अनि त्यो भ्याक्सिन पनि हान्नु छ मलाई होइन रेबिसको। सो भ्याक्सिन हानेर अनि गार्डन गएर एकछिन वर्कआउट गरेर म आउँछु। अनि ल त्यही हो, अब एकैचोटि वर्कआउट गरेर आइसके पछाडि चाहिँ भेटौँला है त। अहिले चाहिँ म वर्कआउट गरेर आइसकेको छु गाइज है। सो रनिङ गरेँ आजभोलि चाहिँ म डेली भयो नि त, के अरे बेलुका बेलुका प्रज्वल सिद्धार्थ भाइसँग रनिङ गर्न गएको। अनि भर्खर म रनिङ गरेर आउँदैछु, प्रज्वल भाइहरू चाहिँ गइसक्यो। अनि मेन कुरा चाहिँ भोलि स्याटरडे हो गाइज है, भोलि चाहिँ प्र्याक्टिस फुल हुन्छ, नबिर्सी आउनु होला। मलाई कति धेरै मेसेज इन्स्टाग्राममा गर्नुहुन्छ होइन। सो तपाईँहरूलाई सूर्यमुखी गार्डन थाहा छैन भने पेप्सी कोला आउनुहोस्, पेप्सी कोला आएर मलाई मेसेज कल गर्नुहोस् होइन, म आउँछु तपाईँहरूलाई रिसिभ गर्न। सो भोलि चाहिँ स्याटरडे आउनु होला, 4 बजीदेखि म्याच स्टार्ट हुन्छ, 3:30 3:45सम्म चाहिँ आइसक्नु होला है। सो भोलि चाहिँ नबिर्सी आउनु होला, भोलि चाहिँ स्याटरडे हो, सुपर स्याटरडे है। सो मिस गर्नु चाहिँ भएन यो कुराहरू चाहिँ। सो ल त्यही हो। अनि रेगा र अमृत भाइ पनि अब उनीहरू पनि आउने आउने बेलाहरू हुन आँट्यो। सो अब एकैचोटि खाना खाने बेला भेटौँला है त गाइज। आज भनेपछि त तेरो नेट नचलेर पनि होला अलिकति होइन?
उता कलङ्कीको उहाँ डाँडा टुप्पोमा पुगेको यस्तो बाटो थियो नि हेर, हामी त साइकल चलाएर यस्तोमा हेर दादा,
धन्नले दाइ दुईटैमा तानेको थिएँ मैले।
हो हो र
यस्तोमा चढिरहेको थियौँ पुरै।
उतातिर त ऊ रहेछ दाइ, नमस्ते मात्र नेट चल्दो रहेछ क्या।
के हो र तानेको।
धन्न तानेको थिएँ मैले त।
त्यो रेगा र अमृत भाइ पनि आइसकेको छ पठाउ गरेर।
यस्तो तर आज बहुत थाकेछ क्या।
अनि आज पनि त्यही हो।
तर आज चाक दुखेन नि।
हो। सो ल गाइज, अमृत भाइ र रेगा भाइ पनि आइसकेको छ होइन, पठाउ गरेर। अनि त्यही हो, आज पनि अब हिजोको जस्तै भएको छ, हिजोभन्दा अलिकति बढी बनाएको रहेछ। हिजो 800 थियो भनेपछि आज अलमोस्ट 1000 रुपियाँ जति भएको छ होइन। हिजो किन भनेपछि हिजो 6 ट्रिप थियो नि, हिजो 6 ट्रिप थियो, आज 8 ट्रिप जति चाहिँ गरेको छ होइन उनीहरूले। सो ल त्यो दिनको यति भए पनि खाली बस्नुभन्दा पनि यतिकै ल्याउनु नै धेरै ठुलो कुरा हो होइन। सो एकदम उनीहरू पनि थाकेको छ, अब हामी खाना खान्छौँ, उनीहरू पनि फ्रेस फ्रेस भएर अनि ट्याक्क लगाएर खाना खाने बेला भेटौँ है त। अब चाहिँ हाम्रो खाना खाने टाइम भएको छ। अनि यसपालि त लगभग लगभग एक हप्तै भयो थियो होला हौ मासु भनेर नदेखाएको, किन भनेपछि मैले लाइक एप्सको एक्सर्साइज गरेर आएको छु नि त, अनि थुप्रो भएको थियो क्या। अनि अब रेगाहरू पनि आइसकेको छ उनीहरू पनि। सो राइट नाइटमा चाहिँ उनीहरूले पठाउ फेरि गर्न जाने भनेर भन्दैछ। सो हेरौँ, पहिला खाना खाऊँ अनि त्यस पछाडि डिसिजन लिउँ ल। ल त्यही हो, अहिले चाहिँ हामी खाना खाँदैछौँ है त। अहिले चाहिँ हामी खाना खाइसक्यौँ। अनि अब चाहिँ एकछिन हामी फेरि पठाउ फुडको लागि चाहिँ निस्किँदैछौँ होइन, राइडमा निस्किँदैछौँ। किनभने आज फ्राइडे नाइट हो नि त, अनि आज धेरै अर्डर रातिमा आउँछ भन्ने चाहिँ हाम्रो लाइक एउटा प्रेडिक्सन छ होइन। सो रेगा, म, अमृत भाइ निस्किँदैछौँ होइन। सो के कतिको अर्डर आउँछ म तपाईँहरूलाई भन्छु। अहिले चाहिँ हामी निस्किन आँटेको। अहिले चाहिँ हामी ठ्याक्क कोटेश्वरमा छौँ। अनि अमृत भाइ चाहिँ त्यहाँ पार्सल लिन गएको छ।
यो अर्डर चाहिँ आइरहेको छ मिठो पारामा। समृद्ध भाइ चाहिँ त्यहाँ उता पारी गएको छ त्यहाँ बर्गर हाउसमा होइन। सो ल त्यही हो, अब हामी कति बजीसम्म गर्छौँ, कति बजीसम्म अर्डर आउँछ, के कति हुन्छ म तपाईँहरूलाई भन्छु है त। हामीले चाहिँ लगभग 5वटा ट्रिप गऱ्यौँ होइन। सो अहिले चाहिँ रातिको 1:30 हुँदैछ अनि हामी चाहिँ भर्खर आउँदैछौँ होइन, सबजना सुतिसकेको छ। म चाहिँ भिडियो सिडियो एडिट गर्छु। अनि त्यही हो, राति सबभन्दा मेन टाइम लस हुने भनेको चाहिँ गाइज होइन, रेस्टुरेन्टहरूले एकदम धेरै टाइम लगाइदिँदो रहेछ क्या बनाउनलाई। सो ल त्यही हो। अनि मेन कुरा चाहिँ भोलि चाहिँ अब स्याटरडे है, आउनु होला ट्याक्क लगाएर पेप्सी कोलाको सूर्यमुखी गार्डन। सो तपाईँहरूलाई एक्ज्याक्ट लोकेसन थाहा भएन भने पेप्सी कोला आएर मलाई कल टेक्स्ट गर्दा नि हुन्छ होइन। सो ल भोलि सुपर स्याटरडे, भोलि भेट्नुपर्छ। आजको भिडियोबाट म बिदा लिन चाहन्छु गाइज। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु। भोलि फेरि खतरा भिडियोसँग भेट्नेछु। Bye, take care, peace.